थुम्कामा फर्स्ट घर हो। हुन्छ डाम्नाले छाता यस्तो बनाइदियो। हेर्नु न यहाँ छाता यस्तो बनाइदियो। ल आमा म जान्छु अब। ल है। हेलो एन्ड नमस्ते, welcome back to my channel. आज तपाईहरुले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भइसक्यो कि केटो कता लच्किँदैछ र के कस्ता भिडियोहरू तपाईहरुको माझ ल्याउने कोसिस गरेको छ, सबै तपाईहरुलाई थाहा भइसक्यो। अन्त त अब टाइटल र थम्बनेल चाहिँ हेरिहाल्नु भइसक्यो हैन। को गाउँतिर जान लागेको, गुरुङ गाउँ, तामाङ गाउँ, अन्य बस्तीहरूमा गएर चाहिँ भिडियोहरू लिएर आउनेछु। जाने क्रममा चाहिँ अब एकदम जोडीको जोडी बस्ने ठाउँ, लाउरे लाउरिनी बस्ने ठाउँ, लाउरेनी चौतारो भन्ने, लाउरे लाउरिनी चौतारो भन्ने ठाउँमा एकछिन बसेर टक्क इन्ट्रो दिइरहेको छु। त्यही भएर चाहिँ यो फेमस भएको त नि लाउरेनी चौतारो है। फेरि छैन अर्को लाउरे यता कट्ठ गएर लाउरिनी मात्रै छ बर है। फेरि यतापट्टि नि टक्क एउटा चाहिँ के हुनु पर्थ्यो भन्दाखेरि चाहिँ पिपलको आवश्यक पर्यो लाउरिनीको है। अब म चाहिँ अब टक्क चाहिँ अब छाता ओढेर अब लच्किन लागेको। मेरो छाता पनि देख्नु भएको होला कता कतै चाहिँ अब गणेश ब्लग्स, अनि त्यसपछि गएर ट्याक्क फोन नम्बर सोन नम्बर, छाता चाहिँ कतै हराइहाल्यो भने चाहिँ सम्पर्क गर्नु होला है, यो मान्छेको हो, यो व्यक्तिको हो भनेर चाहिँ यहाँ लेखेको छु। उकालो हिँड्दा पनि कस्तो खलखल पसिना आएको छ क्या। अब यही हो गन्तव्य। यता चाहिँ सिधा गयो भने चाहिँ अब तपाईँको कस्तो छाता लिन मारिदिनु पऱ्यो क्या छाता। यता गयो भने चाहिँ घडेरी र यतातिर लच्क्यौँ भने चाहिँ थुम्का। आज हाम्रो गन्तव्य रहनेछ यताको है। अब कोही पनि छैन आज हाम्रो भने शरीर। आज मेरो गन्तव्य रहनेछ यता है। अब म यता जान्छु। यता पनि कुनै दिन गएर तपाईँहरूलाई भिडियो ल्याउने चाहिँ प्रयास गर्नेछु। सालघरीको बाटो हो, अब अरू केही पनि छैन, सालघरी मात्र छ कि यहाँ। अब अलिअलि त भइहाल्छ नि अरू बिरुवाहरू यताउता होइन। बाटोमा यस्तो यस्तो पनि भेटिन्छ फेरि। के हो यो? मिन्ट MINTI, MINTI मिन्ती टिन्टी मिन्टी, टिन्टी मिन्टी रहेछ यार, टिन्टी मिन्टी रहेछ यार। कस्तो अनौठो नाम खानेकुराको नि यार, टिन्टी मिन्टी है। कस्तो पसिना आयो, फेरि उ ल्याउन पनि बिर्सेछ कि त्यो रुमाल के। कस्तो पानी सानी कागती सागती बिस्कुट सिस्कुट सब हालेँ, रुमाल ल्याउनु बिर्सेछ, तर यादै भएन। तर मलाई रुमाल चाहिँ हाल्न मन लाग्दैन, किन भन्नु न। ल पसिना आउँछ, यसरी फाल्ने हो, पसिना आउँछ, नो टेन्सन। यही हो हाम्रो रुमाल है त। अब यही हो फर्स्ट घर। कुकुर सुकुर होला फेरि गुरुङ गाउँतिर त, कुकुरले त फेरि बाइट हानिदिन्छ नि त फेरि। पहिले यता नि थियो यार एउटा बेलौतीको बोट, धोबी चोरिन्थ्यो। अर्जुन म अनुरोध भएर धोबी हानिदिने कि फेरि। पहिले पहिले त यस्तो फटायो कि होइन, कसैले सक्दैन कि मलाई त्यस्तो फटाइ काम गरेर। म कसरी सुध्रिएर चाहिँ अहिले तपाईँहरूको माझ भिडियो ल्याउँदैछु क्या फेरि। यो बाटो रहेको छ, यताबाट चाहिँ गाममा पुगिन्छ हाम्रो टोल गाउँतिर है। अब यता लाग्नुपर्ने हुन्छ म। पसिनाले एकदम बसेर खाना हुँदो रहेछ कि वास्तवमा भन्ने हो भने क्या। एक हप्तामा एकचोटि हाइकिङ गर्नुहोस्, ट्रेक गर्नुहोस् होइन, सर्ट एन्ड टाइममा होइन गरिराख्नुहोस् के चाहिँ हुँदो रहेछ। मेरो पछाडिको भ्यू देख्न सक्नुहुन्छ, बेसी सहर है हाम्रो। कति आनन्द आउँछ आफ्नो सहर, आफ्नो भूमि। अलि हाइटमा गएर हेर्दाखेरि यति रमाइलो देखिन्छ है। अझै माथिबाट यस्तो दामी देखिन्छ। गोरु खोल्ने बेला भयो आन्टी है। यो चाहिँ हाम्रो थुम्कामा फर्स्ट घर हो। हुन्छ डाम्नाले छाता यस्तो बनाइदियो। हेर्नु न यहाँ छाता यस्तो बनाइदियो, पुरै तर्साइदिएर मलाई। अब यस्तै हो नि। आइया।
यस्तै गर्दै नि अब मैले त्यो हुन्छ नि कुनै एउटा भिडियो बनाउँदा जाने बेला गर्छ नि यस्तो भयो। छाताले चाहिँ अलि गोरुले तर्छ है फेरि। यो छाता बनाउनु पर्ने हुन्छ यस्तो यस्तो आइडियाले फेरि एकैछिन आउँछ कि। छाता फर्काइदिएर टेन्सन भयो है, छाता बनाउनु पर्ने हुन्छ एकछिन। अब एकछिन बसौँ होला है, पानी सानी खानु पऱ्यो। एक्लै अब केटाहरूलाई पनि जाऊँ भने मान्दैनन् है, अब घरतिर बस्छन् केटाहरू, कोठाबाट बाहिर निक्लिँदैनन्। अचेलका बच्चा केटाहरूलाई यसो घुमाऊँ भिडियोमा देखाऊँ भन्यो भने नि केटाहरू लजाउँछन् है। अब एक्लै हिँड्नुपर्ने हुन्छ, केही छैन। स्ट्रगल भनेको वान म्यान आर्मी के, स्ट्रगल भनेको आफै गर के, बाटो अरूले देखाउने हो, त्यो बाटोमा हिँड्ने हामी हो के। त्यही भएर नो प्रब्लम। अब मेरो सब्सक्राइबर पनि लगभग 6,500 पुगिसक्यो है, अझै बढाइदिनु होला। म पानी चाहिँ खान्छु है। जति पानी खायो त्यति पसिना गएको गाई हो क्या फेरि। शीतल चाहिँ रज जे होस् चिन्दुको बोट है, आनन्द है। त्यहीँनिर हो क्या आन्टीको फेरि घर। यस्तो गोरुले है टर्च दियो क्या, अरूभन्दा नि क्या टेन्सन गराउने क्या। आन्टीले पनि भन्नु भएन कि गोरुले हान्छ है भनेर। गोरु यस्तो भयो क्या, अरू केही पनि भएन। म देखेर गोरु पनि डराएँ, गोरु देखेर म पनि डराएँ क्या, त्यही भएर दुईजना तर्स्यो क्या, त्यस्तो भयो क्या। नझौ टाढा तिमीलाई मेरो माया भयो जिन्दगी मेरो आँखा आँखामा। कोदो पनि सब रोपिसक्नु भएछ थुम्कातिर है। अन्त कोदोबारी, थुम्काको कोदोबारी फेरि गाली गर्नु होला है, चोर जहरी हिँड्नुहुन्न। गरिसकेँ थुम्का गाउँ प्रवेश गरिसकेको छु। अब यही हो है थुम्का गाउँ है। यस्तो छन् घरहरू। अब चिनेको त अब लगभग एउटा दुईवटा मान्छे मात्र हो है, अरू चाहिँ चिनेको छैन। अब थोरै अगाडि पुगेपछि एउटा चौतारो आउँछ होइन। गाउँघर चाहिँ अब रित्तिने क्रम जारी नै छ गाइज, अरू केही पनि होइन, गाउँघर रित्तिने क्रम जारी नै छ कि। अब हुने खाने मान्छे सुविधायुक्त ठाउँमा गएर बस्छ होइन, अब नहुने मान्छे गाउँघरमा अब बस्छ, खेती किसानी गर्छ, बुढापाका हो कि फेरि त्यसमा अरू केही पनि होइन, छोराछोरी बालबच्चा नाति नातिना अरू सबै के चाहिँ अब छोरा नाति हल्का हुर्किँदै गर्छन्, पढ्दै गर्छन्, सहर झर्छन्, सहर झरेपछि चाहिँ राजधानीतर्फ जान्छन्, राजधानीतर्फ गएपछि चाहिँ विदेशी नै यात्रामा चाहिँ हुन्छन्। यो हो। यो यहाँ चाहिँ अब के के रोपे यार, यस्तो के हो यार, थुम्का है यो थुम्का गाउँ हेर्नुहोस् कस्तो छ हाम्रो रमणीय ठाउँहरू यस्तै हो है। हल्का हावा चाहिँ नआउँदो रहेछ, हावा आउँछ कि भने नस्पतिको फेदमा गएर म बस्न लाग्छु। फेरि यहाँ मान्छेहरू आएर बस्न लाग्छन् कि, धुन पनि हेर्नु न टक्क टक्क छ त है। अन्त घर, यो घर अब यो यस्तो छ, यस्तो हालतमा पुगिसक्यो सबै। अब खोक्रो मात्रै होला जस्तो लाग्यो, धार पनि बनायो फेरि है। अब उ त्यो अगाडिको देखिएको गाउँ चाहिँ घडेरी गाउँ है फेरि यो गाउँ। अब दसैँ आउँछ, अब दसैँ आएपछि चाहिँ यो चट्टा झारहरू चाहिँ सब फालेर क्लिन हुन्छ कि यो बाटो, यस्तो दामी के चौतारो हो यो है, देख्न सक्नुहुन्छ। फेरि यस्तो घाम चर्केको बेलामा चाहिँ है सर्पहरू सुतेर बसेको हुन्छ कि यस्तोमा। फट्याङ्ग्रालाई त छहारी चाहिन्छ भनेपछि मान्छेलाई त अवश्य चाहिन्छ नि यार। हेर्नु न, फट्याङ्ग्रा धरी छहारी खोज्नलाई हिँडेको कि। चौतारो है यो हाम्रो यो चाहिँ चौतारो निर्मित थुम्का, ल हेर्नुहोस्, विजय लक्ष्मी अनि आमा समूहद्वारा निर्मित थुम्का सामुदायिक चौतारो स्थापना 2000 कति रहेछ अलिक बुझिनँ, 2063 रहेछ है। हेर्नुहोस् है, 63 हो यो, 2063 7/14 भनेपछि लगभग हेर्नुहोस् बागचाल पनि चाहिँ पहिला पहिला मान्छेहरू खेल्थे नि त, ल हेर्नु न होइन। अब के गर्ने, गाउँघरतिर डुल्ने र तपाईँहरूको माझ भिडियो बनाउँदै हिँड्ने कार्यक्रम चलिरहेको छ। सबै लगभग यता कोदो रोपिसक्नु कता यार, सेन्ट आइरह यार, म्यानको गु सेन्ट आइरह कि म्यानको गु। अब मतिराम अङ्कल घर पनि आउनु लागिसक्यो है। एकदम टन्टलापुर घाम लागिरहेको छ अनि हिँड्न पनि गाह्रो गाह्रो भइरहेको क्या एकदम। यो अब भनौँ न 4-5 वर्ष भयो कि यस्तो घाम चर्किने होइन, त्यस्तो भएको के वातावरणमा अलिअलि प्रभाव परेर नै यस्तो घाम चर्किने है तपाईँको। अनि त्यसपछि गएर पहिरो बाढी पहिरो यस्तो हुने, पछिल्लो चरण आएर चाहिँ यस्तो भइरहेको छ। अब आफ्नो ठाउँमा चाहिँ सुरक्षित हुनुहोला। अब यो चाहिँ बिचन्दी दाईको घर जाने बाटो चाहिँ अब यताबाट हो, ए यतै। अनि त्यो गाउँ चाहिँ घडेरी गाउँ भइहाल्यो। त्यहाँभन्दा माथिको अब त्यो डाँडो चाहिँ सर्लक्क देख्नु भएको चाहिँ भाचो गाउँ भनौँ न त्यो हो। अब यहाँ माथिसम्म सर अब चाहिँ पुगेर आउँ कि भनेर सर माथि जाउँ अनि बिचन्दी दाईको घरतिर पनि जाउँ न। अब ट्याक्क कोदो चाहिँ रोपिसक्नु भएको छ। ठ्याक्क साइड साइडमा सजीवनका बारहरू कति हरियाली छन् होइन, एकदम राम्रो छ जे होस् गाउँ, थुम्का गाउँ है फेरि। अनि यो भयो। अब तपाईँलाई फल पनि देखाउँछु कि मैले, किम्बु है, बोट हेऱ्यो है, किम्बु हो यो है, हेर्नुहोस्। अनि यो किम्बुको बोट हो, यो कसोहरू कमेन्ट हान्नु है चिन्ने मान्छेहरूले। यो हेर्नुहोस् त यस्तो दामी छ टक्क साइड साइडमा है फुलहरू। किम्बुको बोट त धरै रहेछ यार यता यार, दह्रो छ, कोही हुनुहुन्न घरमा। गुरुङ गाउँको घर हेर्नु यस्तो राम्रो हुन्छ, कमेरो माटोले पोतेर होइन, अनि ढुङ्गाको चाहिँ तपाईँको छानो कति राम्रो छ कि। चट्ट एक घर एक धारा चाहिँ छ, हेर्नुहोस् धारा पनि छ है। उतापट्टि चाहिँ तल पऱ्यो भने तपाईँको भूकम्प घर पनि छ क्या हो होला, सायद भूकम्पको घरै होला यो सायद है। राम्रो छ घरहरू हेर्नु न यस्तो छ। एउटा आन्टी मात्र बस्नुहुन्थ्यो कि यहाँ, मैले चिनेको छैन है, हाम्रो अङ्कलहरूले अनि मम्मीहरूले आमाहरूले चिन्नु भएको छ। यति बेलाको किम्बु खान पाउने नै एकदम राम्रो हो क्या फेरि। यता भयो बिजन्दी दाईको घर, चट्ट हेर्नु त फुलहरू सट्ट कति दामी छ। बिजन दाईको हाउस उतै हो। अहिले एकछिनमा चाहिँ पस्नुपर्छ त्यहाँनिर सब। हेर्नु न सिन हेरेर तपाईँहरू दङ्गै खानुहुन्छ, लट्ठै हुन्छ होइन। केटीको पिरतीमा भन्दा मेरो सिनमा चाहिँ माया बढ्छ। हेर्नुहोस् त साध्यै छ त, खिची साध्यै छ त, छैन नि। आउनुहोस् के आउनुहोस्, तपाईँहरू पनि घुम्नुहोस्, ठाउँहरू चिन्नुहोस्, घरमा चाहिँ बसेर काम छैन। यसो शीतल बस्नु पऱ्यो एकछिन। यसो पानी सानी अब कागती छ, यसो निचार नुचुर पारेर चाहिँ हान्नु पऱ्यो। यहाँ छ कागती पनि यहाँ छ कि।
हेर्नुहोस्, अब चाहिँ यसलाई, यो बोतललाई कागती पानी। जा, यसलाई यहाँ पसाइदिएँ, दामी हुन्छ। चिसो। कति आनन्द आयो यार, शीतलमा बसेर कागती पानी निचारेर खानुको मजा छुट्टै छ के। जाँठोलाई फाल्नु पऱ्यो नि त। चाहिन्छ फेरि अर्को दिन यस्तै हाइकिङ गर्नेछु, यस्तै यस्तै। अर्को दिन कहाँ जाने होला, प्लानिङ गर्नुपर्छ कि। पहिले नै प्लानिङ गऱ्यो भने चाहिँ ठ्याक्क निक्लिएर हिँड्न सजिलो हुन्छ। तर त्यो प्लानिङ त्यही दिनमा गऱ्यो भने चाहिँ टाइम चाहिँ सर्ट हुन्छ क्या। अब जस्तै बिहान प्लानिङ गऱ्यो भने दिउँसो हिँड्न पाइयो कि, अनि त्योभन्दा 2-3 दिन अगाडि अथवा त्यसको अघिल्लो दिनमा चाहिँ प्लानिङ गर्ने हो भने ठ्याक्क भोलि बिहान खाना खाएर अनि चट्ट निक्लिएर हिँड्नु मजा आउँछ कि। त्यो हो। एउटा न एउटा ठाउँ चाहिँ तपाईँहरूलाई म देखाउँछु। भ्लग सब्सक्राइब सब गुटुङ टुङ गुटुङ टुङ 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 लाएर हान्नु पऱ्यो कि तपाईँहरूले यसरी क्या। ट्याक्क त्यहाँ चाहिँ पहिला चाहिँ स्क्रिन अन गर्ने, आफ्नो लक के छ प्याटर्न के छ त्यो खोल्ने, अनि ट्याक्क चाहिँ जाने कि युट्युबमा जाने, अनि त्यसपछि गएर ट्याक्क चाहिँ गणेश GANESH Ganesh BLO ए GANESH Ganesh GHIMIRE Ghimire BLOGS vlogs, Ganesh Ghimire vlogs, बुझ्नुभयो नि, गणेश घिमिरे भ्लग्स ट्याक्क पारेर चाहिँ सर्च हानेपछि त्यहाँ गुटुङ टुङ 300-400वटा भिडियो आउँछन्। अनि तपाईँलाई चाहिँ हेर्ने टाइम पास पनि हुन्छ, त्यो गर्नुहोस् क्या। अनि एउटा बुढी आमा हुनुहुँदो रहेछ, ऊ त्यहाँ अहिले मैले भने नि त मोतीराम अङ्कलको घर हुने आमा नै हो कि, उहाँकै आमा हो। अहिले चाहिँ यता माथि आउनु भएको रहेछ। अहिले जाँदाखेरि चाहिँ अब यसो भेट्नु पऱ्यो। बिचन दाई घर गइएन, नजाने भनियो। कुकुरले यत्रो कुकुर छ पालेर बस्नु भएको, भरे गयो भने त अनि बाइट हानिदिन्छ। दाई पनि हुनुहुँदो रहेछ, त्यसोतिर चाहिँ लच्किनु भएको अरे। अनि जब भइहाल्छ नि होइन, टेन्सन हुन्छ, टेन्सन, अरू केही होइन, टेन्सन हुन्छ। टोकिदियो भने यहाँबाट बेसर जाऊ, कसरी जाऊ यो बाटो, त्यही भएर गइनँ। कहाँ कुकुरले फेरि कुकुर देखेर कम डर लाग्छ, बरु बाघ देखेर मलाई डर लाग्दैन। कुकुर भनेपछि चाहिँ 3 भित्त उफ्रिएर चाहिँ म झर्छु क्या, त्यस्तो हो कि। अनि कहाँ तपाईँको त टोकिदियो भने के तनाव हुन्न भने, त्यस्तो तनाव हुन्छ नि। सुन है गाउँ सुन है सहर बेसी माया सुन, अरे सुन गाउँ सुन हरियाली सुन पाखा पखेर सुन। गीत चाहिँ बब्बाल छ है यो गीत, कति शीतल। आहा आहा। है छाताको हालत देख्दाखेरि त म त छाता त होइन रहँदैन जस्तो लाग्थ्यो कि, त्यस्तो अवस्थामा थियो छाता नि। यता बोजू आएको जस्तो लाग्छ, यसो बोजूलाई पनि भेटघाट गरौँ न यता। ए अनि दिदी खै, अनि हाम्रो अङ्कल खै त नि? दिदी, अङ्कल चिन्नु मलाई? चिन्नु भएन? कान सुन्नुहुन्छ नि? कान सुन्नुहुन्न? यहीँ तल बलरामको नाति। आमा, चिन्नु होइन? बलराम के, बलराम फाटा। जेठो, जेठो। जेठो। ए, यत्तिकै आमै भिडियो बनाउँदै हिँडेको। चिन्नु नि बल्ल? को अरे फेरि भन्नु त? हो, पहिला त म आइरहन्थेँ। अब त्यही भएर आएको छु नि त। बहिनी पोखरा। अँ। मैले गरेँ छैन आमा।
राम्रो छ, राम्रो बुढी पाएको हुन्छ। राम्रो।
अनि खै त? खै त बाबु?
बाबु को छ बाबु? दाइ।
छोरो, छोरो दाइ।
बुवा?
अँ।
छोरो हो, चितवन गएको। चितवन बहिनी भेट्न गएको।
ए, बहिनी भेट्न।
कता बस्ने त बाबु?
ल, बस्नु, आउनु।
ए, बस।
आइया, आइया। बल्ल क्यारे नि पुर्ख्यौलीको नाम सुनाएर अनि बल्ल चाहिँ। ल आमा। दुई चारवटा बिस्कुट थियो। लाउनु आमा बिस्कुट।
कति राम्रो मान्छे आउनुभयो।
अनि
बाबु आउनुभयो त।
लाउनु आमा।
कति राम्रो मान्छे आउनुभयो आज।
लाउनु बिस्कुट। अब बुढी मान्छेलाई आउँदा भेट्न पर्यो, त्यही भएर आमा। अरू सबै ठिक छ नि?
दिदी छ।
ए।
दिदी मेला गएको छ बाबु।
अँ।
देवबाबु चाहिँ चितवनमा बहिनी भेट्न गएको। पछि आउँछ।
ए, अनि दिदीको छोरी कहाँ छ त?
दिदी छोरी पोखरा छ।
ए, उतै पढ्छ, काम गर्ने?
एउटा त यहीँ छ बाबु। एउटा उसको बाबु छोरी चाहिँ यहीँ छ। यहीँ पढाउन हाल्दैछ। दिमाग राम्रो छैन, काम गर्दैन छैन। केटीले हुर्काउन हाल्यो, कहिले पढ्न जान्छ, कहिले जाँदैन। पोखरा छ उसको आमा। दिएको काम छैन।
ए।
ए,
म त अघि नै नि आएको थिएँ।
हजुर।
अनि देखिनँ, अनि माथितिर गएँ, भेटेँ सबैलाई। अनि तल बिचन्द्रे दाइको घरबाट आउनु रहेछ नि त तपाईँ। अनि देखेँ, अनि अब यहाँ घुस्न पस्न पर्यो भनेर चाहिँ आएको म।
जाति भयो बाबु, भेट्नु त पाइयो, चिन्न पाएँ मैले। आमा नि आमा सन्चै छ।
आमा नि सन्चै हुनु। अँ, हजुरआमाले पठाउनु भयो बिस्कुट। त्यहाँ बुढी आमा लैदिएन भनेर। अनि चाहिँ आमाले पठाउनु भयो।
कहिले आउनुहुन्छ? छोरो आएपछि आउनुहुन्छ।
खै।
छोरो कहिले आउँछ कुनि, घर छैन। आज 3 दिन, 4 दिन भयो बाबु। बहिनी भेट्न गएको छ चितवनमा।
अनि यता राम्रो भएर छ सुन्तला?
राम्रो भएको छ, करेलाले छोप्यो बाबु।
करेला नि राम्रै भएर छ?
अँ, राम्रै भएको छ। करेला पनि राम्रै छ, भात पनि छ। राम्रै भएको छ। अस्ति म त काउरा बेचेँ, काउरा भयो भएको थिएँ। काउराको बेचेँ, दिदीले गोरु स्याहार्नुमा। काउरा व्यापारी भयो, बेचेँ सकिएँ। लाग्छ बाबु, यो त अब खेती किसान नगरी के खानु? खानु पर्यो।
हो नि।
अहिले कमाउन पानी जानु होला कमाउन?
म? अँ। अनि कति वर्ष हुनुभयो?
ठुलो बाबु, कति भयो, कति भयो, धेरै भयो, भयो नि भयो।
धेरै हुनुभयो?
ए। जानु पुगेँ बाबु, भयो बाबु। बाबु जान्दिनँ, काम सुन्दिनँ। कति राम्रो भयो अब त। कति भाइ बहिनी तपाईँ एउटै, एउटै हुनुहुन्छ?
अँ।
बहिनी एउटा, तपाईँ एउटा।
अँ।
अर्को एउटा सानो आमा। आमा सन्चै छ नि?
अँ।
जाति भयो।
अहिले अनि भाँडाहरू बनाउनुहुन्छ बनाउनुहुन्न?
किन बनाउने, आरामै छ नि।
कता?
उता छ नि आराम।
ल आमा, म जान्छु अब।
ल बाबु, जानु।
ल है।
ल ल।
ल, पछि नै आइरहँला।
आइरहनु।
अब नमरिन्जेल नबाचिन्जेल है आमा।
बाबु, भर पर्नु हो बाबु, राम्रो हो।
हो। अब के थाहा, मान्छे हो।
मान्छे हो।
कोही ढिलो जान्छ, कोही चाँडै जान्छ, होइन बा?
बाबु।
ल ल आमा।
ल ल बाबु।
ल।
जानु भयो, जाति भयो बाबु।
ल, अब म पनि जान्छु, शीतल शीतल भए।
नाति भेट्नु पाएँ बाबु, चिन्न पाएँ बाबु चाहिँ चिनेन भएर त
ल।
राम्रो
ल आमा, ल आमा, ल ल। अब अनि शीतल शीतल भयो, त्यही अब शीतलमा यसो लच्किहालौँ भनेर चाहिँ अब च्याट्ट लच्किनु लाग्यो। तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मैले सबै चाहिँ हाम्रो गाउँठाउँको थुम्काको चाहिँ सबै देखाइदिइसकेको छु होइन अहिलेको अवस्थामा। ल, आजको लागि यति नै भ्लग हुन्छ। Thank you for this watching video. Don't forget to like and subscribe गर्न कहिले नभुल्नु होला। ओके, बाई, जय नेपाल।